यो फोनमाथि यो गाडी हामी चढाउँदैछौँ। यो चाहिँ भर्खरै मात्रै लन्च भएको ओप्पोको A5 pro फोन हो, जुन भर्खरै मात्रै नेपालमा लन्च भएको छ। आउनुहोस् यो गाडी यो फोनको माथि चढाउँ, यो फोनको पावर हेरौँ हामी है त। मैले यो भिडियो पनि यहाँ क्लिक गर्दै र यसरी यो भिडियो पनि यहाँ क्लिक भइरहेछ। अब यसको माथि हामी आउनुहोस् फोन चढाउँदैछौँ है त। आउनु आउनु आउनु, नाइस। उठाउँ है, एकछिन एकछिन एकछिन। ल हेर्नुहोस्, यो अहिले पनि फोन भिडियोमै छ, भनेको तात्पर्य भिडियो खिचिरहेछ। सेल्फीमा थियौँ हामी, गाडीको टायर यसको माथि राख्यौँ। फोन त गजब रहेछ त सर,
फोन एकदमै हामीले यो यस्तो धेरै पटक ट्राई गरिसकेका थियौँ।
केही पनि भएको छैन। ल देखाउनुहोस् तपाईँले फोन मजाले।
नजिकबाट हेरौँ। फोन अघिसम्म गाडीको टायर मुनि हुँदा फोन रेकर्डमा थियो भने अहिले हामीले यसलाई रेकर्ड अफ गरेका छौँ है। यहाँबाट पनि छोटो एउटा क्लिप हामी देखाउँछौँ, फुटेज हेरौँ।
फुटेज हेरौँ है। र यसरी यो भिडियो पनि यहाँ क्लिक भइरहेछ। अब यसको माथि हामी यसको यो चाहिँ फुटेज है,
रियल केस हो यो है। एकदमै एकदमै राम्रो छ, सबै कुराहरू ठिक छ।
अर्को क्लिपमा हो कि
ब्याक साइड पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, एकदम नजिकबाट देखाइदिनुहोस्, एकदम क्लियर छ फोन है।
केही पनि भएको छैन।
काहीँ केही दायाँ बायाँ यताउता केही पनि छैन फोनमा। Everything is good.
Good. अब यसको विशेषताको बारेमा हामी आज भिडियो बनाउँदैछौँ। यत्रो ठुलो हाइलेक्स गाडी यसको माथि चढाउँदा पनि यो फोन केही पनि ब्रेक भएन अथवा भाँचिएन अथवा टुटेन। अब यसको सँगसँगै यसको अन्य फिचरको बारेमा केही भन्नुहुन्छ?
हामीले यसलाई गाडी चढाएर यसको माथि ड्रप टेस्ट त गऱ्यौँ भने अब हामीले यसमा चेक गर्नेछौँ वाटर पानीमा डुबाएर अथवा कम्तीमा पनि हामीले 1 देखि 2 घन्टा यो फोनलाई पानीमा डुबाएर चेक गर्नेछौँ। त्यो रिजल्ट चाहिँ के हुन्छ यो हेर्न बाँकी छ। हामीले करिब 1 घन्टासम्मको लागि भनेर यो फोनलाई डुबाएर राखेका थियौँ पोको A5 pro. यसलाई निकालौँ होइन त, यो फोनलाई मैले निकाल्दैछु। फोन स्टार्टमा छ, क्यामेरा मोडमा छ, ओपन छ क्यामेरा, ठिक छ एकदमै, कुनै पनि कट गरेका छैनौँ हामीले है।
देखाउनुहोस् डिस्प्लेमा
रियल भिडियो हो यो।
भिडियो कति मिनट।
हामीले करिब 1 घन्टा पानीमा डुबाएर निकाल्दाखेरि पनि फोन एकदमै 100% फोन क्लियर छ, काहीँ केही समस्या छैन। फोन तपाईँहरू देख्न सक्नुहुन्छ यति क्लियर छ। फोनलाई म यसमा खसाउने छु भने यो फुटेज पनि हामीले ओरिजिनल फुटेज राख्नेछौँ। स्टार्ट भयो है त।
ल
यो फोन हामीले डुबाइसकेका छौँ, हामीले यो फोनलाई निकाल्दैछौँ है। अब पानी एकदमै धमिलो छ, फोहोर छ अलिकति, त्यसले गर्दाखेरि फुटेजमा कस्तो आउँछ भन्ने कुरा हो।
सर्लक्कै यता आउनुहोस् त,
फोन एकदमै स्टार्टमा छ, फोन चलिरहेको छ। म नजिक आइसकेँ, कट्दैन एकदमै। यसलाई हामीले
बोल्नु न, अहिले पनि चल्नु।
फोन एकदमै चलिरहेको छ, भिडियो मोडमै छ। भर्खरै यही फोन युज गरिरहेको भाइलाई पनि भेटेका थियौँ, भर्खरै हिजो अस्ति किन्नु भएको रहेछ, 2-3 दिन अगाडि। हजुरले कस्तो लाग्दैछ हजुरलाई यो फोन?
मोबाइल चाहिँ राम्रो छ जे होस्।
फोन देखाइदिनु न एकपटक।
मोबाइल चाहिँ यही हो।
ओप्पोको A5 pro नै चलाउनु भएको छ नि है।
हजुर,
फोन ब्याट्री ब्याकअप के छ, हिटिङदेखि यताउता राम्रो छ है, मन पर्यो तपाईँलाई?
ब्याट्री सब ठिक छ, एकदम राम्रो छ जे होस्। हजुर, मन पऱ्यो लिएको।
अरूलाई के सल्लाह दिनुहुन्छ, यही फोन किन्नुहोस् भन्नु चाहनुहुन्छ?
अरूलाई सल्लाहले भए पनि लिनुपर्छ, राम्रो छ यो, वाटरप्रुफ हो।
यदि राम्रो छैन, केही कुराहरू कमजोरी छ, खोट छ भने भन्नुहोस् है, यो कुराको कमी छ, तपाईँले यो मोबाइल भन्दा नि अर्को किन्नु होला भन्ने टाइपको भन्दा पनि हुन्छ यदि त्यस्तो छ भने।
झर्दा पनि यता त छैन छैन, राम्रो छ, छैन छैन छैन, यसमा सब राम्रो छ, एकदम राम्रो छ।
राम्रो छ नि होइन?
हजुर।
ओके। हाम्रो सबै जुन जुन कुरालाई हामीले फोकस गरेर यो फोनलाई चिनाउन खोजिरहेका थियौँ, हरेक किसिमका फरक फरक हामीले ट्राई गऱ्यौँ, सबै कुराहरू एकदमै बेस्ट छ, सोचे भन्दा अझै राम्रो।
ब्याकतिर सबै दर्शकवृन्द, नेपालमा भर्खरै लन्च भएको ग्लोबली ब्रान्ड भनेर यति बेला चाहिँ ओप्पो A5 pro मेरो हातमा छ। यो फोनको आज हामीले गजबको एक्सपेरिमेन्ट गऱ्यौँ। हाइलेक्स गाडीको चक्कामा हालेर पनि हामीले ट्राई गऱ्यौँ, यसको माथि चक्का चढायौँ, फोन केही भएन। यसका साथसाथै यहाँलाई म जानकारी दिन्छु, 1 घन्टासम्म पानीभित्र यो फोन हाल्दा पनि केही भएन। भनाइको तात्पर्य यो फोनको क्वालिटी निकै राम्रो छ र यो फोनको विशेषतासँग रिलेटेड भएर केही कुराकानी गर्नको लागि यति बेला म छु पञ्चकोशी मोबाइलमा, यो जुन पुष्पलाल चोकमा रहेको छ नेपालगञ्जमा।
यसका प्रोप्राइटर सर मेरो छेउमै हुनुहुन्छ। अलिकति थप कुरा गरौँ है। हामीले अहिले मजाको एउटा प्र्याक्टिस गऱ्यौँ, एउटा एक्सपेरिमेन्ट गऱ्यौँ। यो फोनका थप विशेषताको बारेमा अलिकति भनिदिनुहोस् न।
नमस्ते, म महेन्द्र थापा, पञ्चकोशी मोबाइल नेपालगञ्जको सञ्चालक।
उठ्यो।
अब मैले केही कुरा यसमा जोड्दैछु। भर्खरै मात्रै नेपालमा लन्च भएको ग्लोबल ब्रान्ड ओप्पोको A5 Pro mobile बलियोको हिसाबमा, मजबुतको हिसाबमा हामीले धेरै भिडियोहरू मार्केटमा सबैले बनाएको देख्यौँ। के रहेछ त यो फोन, खासमा कतिको बलियो छ त, कतिको सक्सेस छ भनेर हामीले चेक गर्न गइरहँदा हामीले पहिलो एउटा ट्राई गऱ्यौँ गाडीको टायरमा राखेर, जहाँ मोबाइललाई रोडमा राखेर त्यसको माथि गाडी चढायौँ हामीले। पहिलो हाम्रो ट्राई चाहिँ एकदमै सक्सेस भयो, एकदमै राम्रो भयो, केही पनि भएन, मोबाइल चलिरहेको थियो। हामीले त्यो क्लिपहरू देखाउँदै जानेछौँ। अनि त्यसपछि हामीले पानीमा राखेर यो मोबाइललाई चेक गऱ्यौँ। पानीमा करिब करिब हामीले 1 घन्टा जति राख्यौँ, पानीमा डुबाएर 1 घन्टापछि हामीले मोबाइल निकाल्दाखेरि पनि मोबाइल एकदमै ठिक छ, केही पनि समस्या छैन, मोबाइल एकदम गजबले चलिरहेछ। फोन एकदमै राम्रो छ, लुक्स डिजाइन सबै कुराहरू यो प्रिमियम लुक्समा रहेको यो फोन 8 GB RAM र 256 GB स्टोरेजमा छ भने फोन एकदमै बलियो छ भन्न चाहन्छु। धन्यवाद।
ओके, र तपाईँ देख्न सक्नुहुन्छ यसको क्वालिटीको विषयमा हामी कुराकानी गरिरहँदा यसको हेर्दाखेरि पनि स्ट्रक्चर निकै राम्रो, लाइक अब यो त आइफोन जस्तो पनि देखिँदो रहेछ कि पछाडिबाट होइन।
हेर्दा लगभग
अनि यो यति फ्यामिलियर बजेट छ, यति सानो अमाउन्टमा यस्तो राम्रो विशेषता भएको फोन भर्खरै नेपालमा लन्च भएको छ। हामीले नेपालगञ्जको यो पञ्चकोशी मोबाइलबाट यो फोनको विशेषताको बारेमा यहाँहरूलाई सेयर गरिरहेका छौँ। म यहाँलाई थप कुरा जोड्छु। यसमा 8 GB RAM छ, यस्तै गरिकन स्टोरेजको कुरामा चाहिँ 256 GB छ भने 5800 mAh battery पनि रहेको छ, जसको कारण मजाले धेरै दिन फोन चल्ने भयो। र सँगसँगै gaming processor Snapdragon 6s 4G generation 1 को यो फोन हो र यी कुराले गर्दा यो फोन निकै गेमिङका लागि पनि राम्रो मानियो।
गेमिङको लागि एकदमै
र सँगसँगै यहाँलाई म जानकारी दिन्छु, यो फोन गाडीको चक्कामा हाल्दा पनि नफुट्ने फोन कस्तो होला। अब हामी त नेपालीहरूको बानी त्यस्तै हुन्छ, धेरै काममा जानुपर्छ, फोन खस्छ, धेरै फोन टेक केयर गर्नुपर्छ, बचाउनुपर्छ।
बच्चा बच्ची
त्यो हिसाबले यो हेर्दाखेरि निकै राम्रो फोन आयो मार्केटमा भन्न सकियो। र 1 घन्टा पानीभित्र पनि यो डुबाइरहँदा पनि केही पनि भएन, वाटर रेसिस्टको हिसाबले पनि यो फोन निकै राम्रो छ। अब यो फोनको मूल्य कति होला भनेर यहाँलाई लाग्न सक्ला। मूल्यको बारेमा म यहाँलाई सेयर गर्छु। यो फोनको मूल्य 32,999 मात्रै, 32,999मा तपाईँले यो यति धेरै फिचर भएको फोन पाउनुहुन्छ।
मार्केट प्राइस
अझ यदि तपाईँ किस्ताबन्दीमा यो फोन किन्न चाहनुहुन्छ भने पञ्चकोशी मोबाइलमा तपाईँ आउनुपर्ने हुन्छ। यो नेपालगञ्जमा रहेको छ। हामीले एड्रेस, फोन नम्बर सबै भिडियोमा राखिरहेका छौँ। र यो डाउन पेमेन्टमा पनि मात्र तपाईँले 13,200 रुपियाँ सुरुमा दिनुपर्छ। त्यस पश्चात हरेक महिना 1,650 रुपियाँ मात्रै तिरेर यो फोन तपाईँले पाउन सक्नुहुन्छ। यतिका धेरै सुविधा भएको फोन मासिक 1,650 रुपियाँमा यहाँले पाउनुहुन्छ। यो फोन निकै गजब लाग्यो।
हजुर एकदमै एकदमै अहिलेसम्मकै सबैभन्दा टप छ बलियोको हिसाबले।
अब यो के कुराले नेपालीहरूका लागि अझ यो बेस्ट होला कि थप्नुहोस् न।
जस्तो यो घर परिवारमा बच्चा बच्चीहरूसँग हुन्छ नि, बच्चा बच्चीले मोबाइल चलाउन खोज्ने, बुवा आमाको भनौँ न दाइ भाइको यसो भने बच्चा बच्चीले मोबाइल चलाउन खोज्ने, मोबाइल चलाउँदै गर्दा ह्याङ भइदिने कुनै मोबाइलहरू, त्यो रिसले हुन्छ नि जुन कार्टुनहरू हेर्न खोज्छ, अरू अरू केही युट्युबहरू चलाइरहँदा कुनै बेला नेटको कारणले स्लो भयो, फोन चलेन, त्यो अवस्थामा बच्चाले पछारिदिने हुन्छ कि, जस्तो खसाइदिने टाइपको एकातिर फालिदिने रिसले बच्चाले, त्यो अवस्थामा फाल्यो भने पनि मतलब छैन, हामीलाई टेन्सन छैन।
हो हो
फोन यति बलियो छ कि यहाँबाट हामीले बाहिर फोन फालिदिँदा पनि फुट्दैन र पानीमा झर्दा पनि फुट्दैन। IP69 यसमा रेटिङ छ, जसको कारणले गर्दाखेरि पानी धुलो धुवाँ भनौँ न ड्रप प्लस वाटर रेसिस्टेन्ट हो। यो एकदमै बलियो छ फोन, राम्रो छ। तपाईँको 32,999 रुपियाँ MRP भएको यो फोन किस्तामा यदि तपाईँसँग एकमुष्ट धेरै बजेट छैन, किस्तामा लिन चाहनुहुन्छ भने 13,200 रुपियाँ तपाईँले डाउन पेमेन्ट गरेर एउटा नागरिकताको फोटो कपी र फोटोको भरमा यो फोन लिएर जान सक्नुहुनेछ भने त्यसलाई 19,900 रुपियाँ हामीले EMI गरिदिन्छौँ, जसको मासिक रूपमा हजुरले 1,650 रुपियाँ दिनुपर्छ भने अझ त्यसलाई दैनिक रूपमा हामीले डिभाइड गर्दा जम्मा 55 रुपियाँ दिनमा पर्छ। यो भनेको केही पनि होइन, 55 रुपियाँ भनेको नर्मल्ली चिया खाजा खर्च हो दिनको।
ओहो,
यति हामीले बचायौँ भने यो फोनलाई हामीले किस्तामा 13,200 रुपियाँ डाउन पेमेन्ट गरेर लिन सक्नेछौँ।
पक्कै पनि।
र यो भनिरहँदा हाम्रो पञ्चकोशी मोबाइल को ब्रान्चहरू जस्तो सुर्खेत एरी चोकमा छ स्वागत इलेक्ट्रोनिक सप्लायर्स भनेर, कोलपुर न्यु रोड चोकको अपोजिट साइडमा राष्ट्रिय वाणिज्य ब्याङ्कको तल छ पञ्चकोशी सप्लायर्स, यसै गरी पुष्पलाल चोक ग्लोबल आइएम ब्याङ्कको तल छ पञ्चकोशी मोबाइल सेन्टर भने हाम्रो यो बसपार रोडमा छ Panchakoshi mobile and electronic suppliers.
अब
तपाईँले यो हाम्रो जुनसुकै ब्रान्चबाट पनि यो फोनहरू लिन सक्नुहुनेछ र विशेष गरी हाम्रै पसलमा आउनुपर्छ भन्ने छैन, किनभने हामी डिस्ट्रिब्युटर हो, रिटेलर सँगसँगै हामी डिस्ट्रिब्युटर हो। ओप्पो मोबाइलको बाँके र बर्दिया एरियाको लागि डिस्ट्रिब्युटर भएको नाताले मैले के भन्छु भने तपाईँहरू जहाँबाट पनि हेर्दै हुनुहुन्छ आफ्नो नजिकको कुनै पनि पसलमा गएर हजुरले यो फोन लिन सक्नुहुन्छ। किस्तामा लिन चाहनुहुन्छ या क्यासमा लिन चाहनुहुन्छ, हरेक पसलहरूमा हामीले पुर्याउने कोसिस गर्नेछौँ। हामी डिस्ट्रिब्युटर भएको नाताले बाँके बर्दियाको कुनै पनि पसलमा गएर तपाईँले यो फोनलाई लिन सक्नुहुनेछ। अहिले हजुरले आज अप्रिल 3 तारिक हो भने 14 तारिकसम्मको लागि कम्पनीले एउटा गजबको स्किम लगाएको छ।
वाउ,
यो स्किम के हो भने तपाईँलाई म भन्दैछु। जस्तो तपाईँको फोन एक आध घन्टासम्म त यो फोनमा हामीले चेक गऱ्यौँ पानी पसेन, हुनसक्छ कुनै दिन 2 दिनसम्म 1 दिनसम्म तपाईँको फोन पानीमा खसेर हराउन सक्छ, 2-4 दिन 5 दिनपछि तपाईँले भेटाउनु भयो मानौँ, त्यो अवस्थामा यदि फोनमा पानी पसि नै हाल्यो भने पनि कम्पनीले 1 वर्षसम्म वाटर ड्यामेजमा पनि वारेन्टी लिन्छ र फिजिकल ड्यामेजमा पनि वारेन्टी लिन्छ। जस्तो कुनै ठुलै एक्सिडेन्ट बस होइन, टाढा नै खस्यो, जस्तो 4 तला 5 तला घरको 5 तला माथिबाट फोन खस्यो र फुटिहाल्यो भने पनि सामान्य चोटपटकले त यो फोनलाई केही पनि हुनेवाला छैन, तर ठुलै कारणवश फुटिहाल्यो भने पनि कम्पनीले एकपटकको लागि फ्रीमा डिस्प्ले उपलब्ध गराउनेछ, रिप्लेसमेन्ट गर्नेछ।
अलराइट, ल
त्यसको लागि हजुरले 14 अप्रिलभन्दा पहिला किनिसक्नु पर्नेछ है त।
ल, यतिका धेरै सुविधा भएको, फिचर भएको यो फोन अहिले मेरो हातमा छ र तपाईँ पनि यो फोन लिन चाहनुहुन्छ भने हामीले एड्रेस तल स्क्रिनमा दिएका छौँ, यहाँले फोन गर्नुहोला र यो फोन लिएर जानुहोला। धन्यवाद।